काम दिन्छु भन्नुभयो, ठ्याक्कै दिनुभयो। यत्रो यत्रो गार्डन बनायौँ त, हेर्नु त अहिले टिकट कति उठ्दैछ, पैसा क्यास कति उठ्दैछ होइन।
हो, दिनमै 19-20 हजार। हो, एकदमै हो।
अनि यो हामीले बनाएको 2 महिना 9 दिनभित्रमा।
यो
मेयर साहबले राम्रो काम गर्नु भएको छ, काम गरेको देख्नुहोस् तपाईँहरूले पनि होइन।
हजुर।
तपाईँहरूले पनि आगे बढ्नुहोस्, धरानलाई झिल्लीमिल्ली बनाउँ, धरानलाई हाम्रो धरानलाई होइन विकास गरौँ बनाउँ, त्यही भन्न चाहन्छु उहाँहरूलाई। के भन्न चाहन्छ है।
हुन्छ, धन्यवाद, स्वागत गर्न चाहन्छु थोवालो अनलाइन मिडियामा। यतिखेर म श्रम संस्कृति पार्कमा आएको छु। यो पारिपट्टि खोलाको तीरमा देख्दै हुनुहुन्छ, यो मितेरी पुल रहेको छ। यो बन्ने क्रममा छ, यतिखेर बनिरहेको छ। यो पारिपट्टि रक गार्डन रहेको छ। मेयर हर्क साम्पाङ निर्वाचित भए पश्चात सुरु गरेको यो श्रम संस्कृति पार्कमा म आएको छु र यहाँ के के भइरहेको छ, के के कामहरू सम्पन्न भए, के के कामहरू भइरहेको छ, म तपाईँहरूलाई जानकारी गराउनेछु। र यतिखेर देखिराख्नु भएको छ यो मितेरी पुल, वारी र पारी तर्न सकिने पुल रहेको छ यहाँ। यो मितेरी पुल भनेपछि यसको अर्थ दिन्छ वारी र पारी मित लगाएको भन्ने कुरा पनि होला सायद। यहाँ काम निकै दिन अगाडिबाट सुरु भएको छ, तर सम्पन्न हुनु बाँकी नै छ। यति राम्रो बनेको छ यो मितेरी पुल। पारिपट्टि सचेत नागरिक समूहले बनाएको पार्क रहेको छ भने वारीपट्टि एसएनएस पार्क, यो स्वतन्त्र नागरिक समाज भनेर एसएनएस पार्क रहेको छ। यो मेयर हर्क साम्पाङ निर्वाचित भए पश्चात सुरु गरेको यो पार्कहरू यसरी निरन्तर रूपमा बनिरहेको छ यो खोला तीरमा। म यहाँ पार्कमा आएको छु, यो मितेरी पुल नजिकै आएको छु। यहाँ हाम्रो आमा दिदी बहिनीहरू हुनुहुन्छ।
ढाडमा सुई हानेर कति बिरामीसँग ढाएको पो त मेरो ढाड यहाँ।
यहाँ मितेरी पुलमा फोटो खिच्ने क्रममा आमा दिदीहरू हुनुहुन्छ।
म पनि आएँ।
ल है त, 1 2 आउनु न।
नमस्कार तारामै।
आरामै हुनुहुन्छ? धेरै लामो समयपछि हजुरसँग भेट भइयो, खुसी लाग्यो।
हजुर हजुर
अनि अहिले मेयर हर्क साम्पाङलाई पूर्व मेयर तिलक राईले उहाँले भन्नुभएको छ मेयर हर्क साम्पाङ श्रम होइन भ्रम हो भन्नुभएको छ क्या।
हजुर।
मेयर हर्क साम्पाङले भ्रम मात्रै छर्छ, अरू केही पनि गर्दैन मेयर हर्कले भन्नुभएको छ तिलक राईले। यो कुरा तपाईँले सुन्दाखेरि कस्तो लाग्यो?
भरम छर्छ भने अनि आँखा चाहिँ कहाँ गयो त उहाँहरूको?
हजुर।
आँखाले देखेको छ त, सबै मिडियाले खिचेर देखाइदिएको छ त। यत्रो यत्रो पर त्यत्रो बाँदर चढ्ने भिरमा त्यत्रो बास बसी बसी पाइप बिग्रेर तानेको, पाइप बोकेको हामी पनि पुग्यौँ होइन।
हजुर।
पानीहरू हामीले पनि लगेर खुवाएको, खाना खुवाएको मैले पाइप त्यही भिरमा त्यो दुःख गरेर गरेको छ त। एक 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 कसरी काम गर्यो यो मेयरले, कसरी हामीलाई काम देखायो गर्यो भन्ने कुरो त सारा मिडियाले देखाएको छ नि त।
हो,
त्यो कुनै झुट्टा छ त?
झुटो छैन।
यो बोल्ने उहाँहरू बोल्नेहरूको चाहिँ आँखा छैन कि क्या हेर्ने जस्तो लाग्छ मलाई क्या।
हजुर, आँखाले त देख्छ।
आँखाले देख्छ नि त होइन झुट्टा। अब भरम सर्यो भन्यो भने यी हामीलाई एउटा मिटिङ राख्यो एक दिन, ल दिदी तपाईँ यहाँ महिलाको ठुलो चाहिँ एउटा महिलाको एउटा अध्यक्ष बन्नु भन्यो, बन्नु भन्यो, म नै भन्दा बन्नु तपाईँ नै, तपाईँ नेतृत्वमा अब एउटा काम दिन्छु भन्नुभयो, ठ्याक्कै दिनुभयो। यत्रो यत्रो गार्डन बनायौँ त, हेर्नु त अहिले टिकट कति उठ्दैछ, पैसा क्यास कति उठ्दैछ होइन।
हो, दिनमै 19-20 हजार। हो, एकदमै हो।
अनि यो हामीले बनाएको 2 महिना 9 दिनभित्रमा इमर्जेन्सी यो एकदम छिटो बनाउनु पर्ने, त्यो भ्रेन टेन्डेमा सक्नुपर्ने।
यो आमामा। हजुर।
अनि यो भरम मात्रै हो भन्नु चाहिँ यो चाहिँ त्यो के भन्छ भादोमा आँखा फुटेको गोरुले जहिले हरियो देख्छ अरे नि त।
हजुर।
अनि उहाँहरूले काम गरेको छैन, अनि जसले गरे पनि काम नगरेको देख्छ क्या उनीहरूले, त्यस्तो उनीहरूको आँखा मन तनले देख्दो रहेछ क्या। अब हामी नै हो नि खट्ने देख्ने त।
हो।
तपाईँको मिडियाले संसार देखाएको छ नि त, कुना कुना एउटा एउटा फुलको यत्रो बिरुवा पनि रोपेर गरेको देखाइरहेछ, त्यो चाहिँ कहाँ गयो त?
हो।
यत्रो कति करोडको त्यत्रो पाइप बोक्यौँ, यत्रो बोक्यौँ, भिर पहरादेखि त्यत्रो त्यत्रो पर सबै तानेर तानेर गरेको गरेको उहाँको काठ पिल्चिएर मैला र धैला र बा के अरे काम गरेर चाकै सुकी मरेर सेक्टिएर काम गरेको गरेको लु भन्नु त।
हजुर।
आजसम्म कुन मेयर छ त त्यस्तो काम गर्ने?
आजसम्म त कोही पनि देखिएन।
एउटा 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 मात्रै निकाल्नुहोस् न सबैले होइन, ऊ जस्तो काम गर्ने एउटा निकाल्नुहोस्। उसको कामलाई हामीले फलो गरेको, उसको कामलाई हामीले साथ दिएको, मेयर साहबलाई उसको रूप रङ डाल उसको उसलाई हामीले साथ दिएको होइन, उसको कामलाई उसको होइन भिजनलाई साथ दिएको हामीले फलो गरेको सबै हामी दिदी बहिनी दाजु भाइ दिदी भाइ सबैले कति उमङ्ग जाँगर आएर यसो गर्दा हुँदो रहेछ, यसरी गर्नुपर्ने रहेछ।
हजुर। हजुर।
भएन त लु हेर्नुहोस् त दुनियाँको अहिले दिनै गुडु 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 आएर कति टिकट आउँदैछ त, त्यो कसको भयो त?
हो।
सरकारी नै भएन, नगरपालिकाकै भएन, अनि धरानकै भएन, नगरपालिका पनि जान्छ यो पैसा सबै
हो नि, धरानकै भयो नि, धरान। हो।
के अरे नगरपालिका ढिकुटीमा भयो। अनि अब हाम्रो धरान सानो छ, हाम्रो बजेट थोरै आउँछ। संसारले उहाँको देनले उहाँले बोलेकोले गर्दाखेरि दुनियाँले यत्रो सहयोग दिएको छ।
हजुर।
आज कुनले सहयोग यस्तो ल्याएको थियो त?
ल्याएको छैन।
उहाँले घर घर ढोका कुटेर सहयोग माग्नु भएको छैन, मलाई ढोका सहयोग द्याऊ भनेर सबैले अब देखेर सबैले दिँदा हुने रहेछ भनेर बाउ मर्नेको नाममा, पितृको नाममा, बोजूको नाममा, बाजेको नाममा, आमा बाउको नाममा संसारले दिएर यत्रो पाइप पानी ल्याएर यत्रो ट्याङ्कीहरू सारा बन्यो होइन।
हजुर।
मैले नै कतिलाई दिएँ, कति दिएँ, यहाँ बाउ आमाको नाममा हामीले त्यहाँ दिउँ, पाइप दिउँ, पर कोकाको लागि पाइप दिउँ, खाना त्यस्तो यसरी पो गरेर जानुपर्छ त। हामीले विरोध मात्रै गरेर विकास हुँदैन नि।
हजुर। मेयर हर्क साम्पाङले 20 रुपियाँ बढायो भनेर पनि उहाँ रिसाउनु भएको छ। मेयर हर्क साम्पाङ चाहिँ खानेपानीमा।
अब 20 रुपियाँ बढायो होला होइन, त्यो अब ऋण तिर्नु छ भनिरहेछ होइन।
हजुर।
अब 20 रुपियाँ बढायो भने त्यो 20 रुपियाँ मात्रै बढाएको देख्यो भने यो बजारैभरि अहिले के के बढेको छ त, त्यो चाहिँ किन नदेख्नु भयो?
हो।
अरू सामान चाहिँ बढेको किन नदेखेको?
हो।
हरेक बढेको छ अहिले भर्खर, हरेक कुरा बढेको छ हेर्नुहोस् है, हरेक होइन।
बढेको छ।
टमाटर मात्रै पुगेको छ होइन 80 कि 70, प्याज 100 रुपियाँ, 90 रुपियाँ किलो।
हो।
उता कपडाकै ठाउँमा जानुहोस् त्यति नै। चामल हिजो अस्ति चामल 2000 पर्ने चामल अहिले 2400 भन्छ 20 केजी, अनि 200 150 200 बढिराखेको छ।
400 बढेको।
अनि तिनीहरू चाहिँ किन नदेखेको त? अनि एउटा 20 रुपियाँ बढेर लु ऋण तिर्ने भनिरहेछ होइन, त्यो पनि त्यो उहाँले बढाएर उहाँको चाहिँ गोजीमा पसेको भए चाहिँ यो कुरोमा चाहिँ हामी पनि जान्छौँ क्या, गेट ठोक्नु, गेट ठड्काउनु जान्छौँ हामी पनि, किन उसको गोजीमा पस्ने होइन नि त यो।
हजुर। हजुर। हो।
उसले ऋण तिर्छु भनेर बोलिरहेछ त होइन, बोल्नु भएको छैन त, ऋण तिर्ने भनिरहेछ।
बोल्नु भएको छ।
अनि अब उहाँको खल्तीमा पस्ने त हामी पनि विरोध गरेर जान्छौँ नि, गेटै थर्काएर अहिले हामी पनि उहाँको गोजीमा खल्तीमा पस्ने हो भने त छोड्नु भएन नि त सबैले होइन, त्यसरी उठाएर त अब ऋण तिर्ने भन्नुभएको छ।
सही।
अब ऋण तिर्नेमा बुझ्नु पनि पर्यो अलिअलि। 20 रुपियाँ त बढाएको रहेछ, 50-60 बढाएको होइन रहेछ होइन।
हो। तिलक राईले चाहिँ किन उहाँको खेदो खनेको जस्तो लाग्छ मेयर हर्क साम्पाङको?
अब यस्तै नि नेताहरूको त खेदो खन्दै जाने, उहाँले खेदो त अब कहाँबाट लालचना लाएर कुर्सीबाट खुस्काउँ भन्ने त्यति नै हो उहाँहरूको सबैको चाहना त्यही हो।
हजुर। सबैको चाहना।
पाला सबैले पालै पालो त्यही हो। अब अर्को आयो भने त्यसकै कुर्सीबाट खुस्काउनु खोज्छ, कहाँबाट लालचना लाउँ के लाउँ। अब अस्ति चर्चगन्डा लाए, ऊ लाए होइन, हरेक बनाएन।
हजुर। बनायो।
अनि गोरु काटी खाने भए गोरु काटेर खाइराखेको छ खै त।
अझै खाइरहेछ धरानमा।
अनि त्यो बजारैभरि त सिकुटी बेचेको सबै गोरुको सिकुटी हो, गाईको सिकुटी हो।
हजुर।
त्यहाँनिर त्यो रातो मासु जति सबै गोरुको हो।
ए।
अनि के को त्यो लालचना मात्रै लगाएको के त्यो उसलाई चाहिँ एउटा त्यो उसको कुर्सीबाट कसरी हटाउँ, यसले सबै गरिसक्यो। उसको पालाभित्रै 5 वर्षभित्र यसले केही केही गरिसक्यो, यसलाई कहाँबाट लालचना र खुट्टा तानौँ, यसको कुर्सी खसाउँ भन्ने भएको छ क्या। अब त्यसरी खसाउनु हुँदैन, गर्नेलाई गर्नु दिनुपर्छ उसको पालाभरि होइन।
हजुर।
भोलि भोट लडेछ, फेरि भोलि जितेर आयो भने उहाँहरूले पनि जित्यो भने उहाँहरूले यसरी गर्नु पर्यो नि, परेन?
गर्नु पर्यो, पर्यो।
गर्नुपर्छ त अब त।
उहाँले यसो हेर्दा ढुङ्गा बेची खाना नदिएर पो लालसा नलगाएको हो कि जस्तो पनि लाग्छ मलाई घरिघरि।
अब त्यो त हो होला नि। अब ढुङ्गा मुढा केही बेच्नु बन्दा रोक्नु भएको छ उहाँको, पहिले सुरुमै त्यसरी नै रोक्दै रोक्दै आएको उहाँले देखेरै मैले उहाँलाई मैले त्यो देखेरै मैले भोट दिएको।
हजुर।
होइन। अहिले खै खानेपानी यता ढुङ्गा बेचिसक्यो, यता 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 कुनै कुन कता लु सक्यो भनेर मैले सुरुदेखि नै त्यो देख्दै हेर्दै हेर्दै आएर लाइक हान्दै हान्दै हेर्दै आउँदाखेरि उहाँ ठ्याक्कै मेरो गेटमै भोट माग्नु आउनुभयो होइन।
हजुर हजुर।
तपाईँ लाइक गरेर ल्याएको म भोट दिन्छु भने होइन, भोट दिन्छु भने अनि भोट उहाँलाई भोट दिएको मैले।
हजुर, अर्को चुनावमा दिनुहुन्छ कि दिनुहुन्न मेयर हर्क साम्पाङलाई भोट?
दिनुपर्छ नि काम गर्नेहरूलाई, किन काम उहाँले काम गरेर देखायो नि त।
दिनैपर्छ नि होइन? काम गरेर देखायो।
खल्तीमा हाल्ने भए त दिने थियौँ, नदिने थियौँ होइन। अर्को भोटमा दिने हो नि उहाँलाई, उहाँलाई दिने हो नि।
हजुर।
किन अर्को भोटमा पनि फेरि गर्नु पर्यो, जित्नु पर्यो नि। उसले जित्यो भने यो बिरुवा पात सबै हुर्किन्छ। अब अर्कोचोटि पनि उसले जित्यो भने यो बिरुवा पात सबै हुर्किन्छ के।
सबै उठिन्छ।
त्यहाँदेखि त चाहिए जितोस् चाहिए नजितोस् फलिहाल्छ, टिपेर खानु पाइहालिन्छ।
हजुर।
संरक्षण गर्छ नि त उसले बसिन्जेल त मैले रोपेको, मैले यत्रो जनताले लाएर रोपाएँ यो भने उहाँलाई माया लाग्छ अन्त संरक्षण गर्छ, हेर्नु आउनुहुन्छ, उसले बचाउनुहुन्छ नि त, उसले गरिन्जेल त हो।
हो हो।
त्यो भएर उहाँले अर्को भोटमा पनि उहाँले जित्नै पर्छ कि जित्नु चाहिँ। यति जित्यो भने यो जङ्गलको यो बिरुवा पात सारा सबै अर्को 5 वर्ष पनि जित्यो चलाउनु पायो भने सबै यो बिरुवा के के हुर्किन्छ। अनि त्यहाँदेखि जेसुकै चलाओस् क्या त्यहाँदेखि।
अब पहिलेको पूर्व मेयर तिलक र मेयर हर्क साम्पाङ बिच भिन्नता तपाईँले यसरी कुरा केलाउँदाखेरि के भिन्नता पाउनुहुन्छ? तर अघि तपाईँले भनिसक्नु भएको छ, फेरि पनि म सोध्न चाहन्छु यो प्रश्न।
अनि भिन्नता त अब त्यसै भिन्नता छ नि। अब किनभने पानीको विषयमा होइन, हामी पनि पानीको विषयमा गुडुडुडुडुडु 9-10 जना गयौँ होइन नगरपालिका।
हजुर
अनि त्यहाँदेखि गयौँ के जति टङ्के दाइले नै लानुभएको अध्यक्ष उहाँ नै होइन, उहाँले हामीलाई भोट दिएको है।
हजुर
हो टङ्के दाइलाई नै भोट दिएको, दोस्रो अध्यक्षमा पनि उसलाई भोट दिएको। यसपालिको पनि हामी गएको थियौँ।
हजुर।
के अरे यो मेयर उठ्ने मेयरलाई मात्रै दिएको, अरू भोट त एउटा अध्यक्ष भोट त त्यो टङ्के दाइलाई दिएको हामीले। अनि उहाँले जाउँ भन्दाखेरि अनि अहिले त अनि यसरी मेयरसँग बस्नु भेट्नु पालो पालो बोल्नु पाइँदो रहेछ त। अनि त्यो मुनि हलमा धुलो धुलोमा होइन गराममा उभायो, त्यहाँदेखि आएर एकछिन उभ्नु भयो उमा अँ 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 भन्नुभयो, एकछिन सत्तै गयो सक्यो।
हजुर हजुर। तिलक राई।
कति धेरैजना 10-12 कतिजना हामी थुप्रैजना गएको थियौँ होइन, पानी छैन के गर्ने भनेर अँ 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 भन्नुभयो, यसो यसो गर्नुभयो।
हजुर
एउटा केटा पछाडि सत्य गयो, आना छैन पानी, हुन्छ पनि छैन, पालो पालो यसरी गर्छु पनि छैन, के छैन। अनि अहिले बुझ्दा त अनि मजाले मेयरसँग कुरा राख्नु पाइँदो रहेछ, एक एक एउटा एउटा गरेर होइन कुरा हामीले के चित्त बुझेको छैन उसँग कुरा राख्नु पाइँदो रहेछ त अहिले त।
हजुर। हो, एकदमै।
अनि अहिले मेयरसँग कुरा राख्नु पाइन्छ, यसरी टक्कर गर्नु पाइन्छ, बोल्नु पाइन्छ भन्ने कुरा यो मेयर आएर मात्रै हामीलाई थाहा भयो। नभए अरू त मेयर कतिवटा चाहिँ थाहा छैन, हामीले नाकमुखै देखिँदैन थियो, देखिँदैन थियो।
नाकमुखै देखिन थियो त।
कुन अफिस पस्नु पनि कहाँनिर हो, खोइ अफिसमै भएन त्यो मुनि हो गुरुरु धुलोमा।
आमामामा।
अनि अहिले त खै पालै पालो हुल हुँदो रहेछ त तालामा, 10 जनाको हुल छ भने 10जना हुल दिँदो रहेछ त एउटा ग्रुपको होइन।
हजुर।
अनि त्यसरी पाइँदो रहेछ त अहिले त बोल्नु कुरा राख्नु, खै त हामी त कुरा राख्नु पाएन। त्यो भएर अब मान्छेको सबैको एकै खालको बुद्धि हुँदैन होइन।
अब अन्त्यमा आमा एउटा सन्देश तिलक राईज्यूलाई दिनुहोस् न।
के दिनु र उहाँले अब यो मेयर साहबले राम्रो काम गर्नु भएको छ, काम गरेको देख्नुहोस् तपाईँहरूले पनि होइन, तपाईँहरूले पनि आगे बढ्नुहोस्, धरानलाई झिल्लीमिल्ली बनाउँ, धरानलाई हाम्रो धरानलाई होइन विकास गरौँ बनाउँ, त्यही भन्न चाहन्छु उहाँहरूलाई।
हजुर।
के भन्न चाहन्छु है, विकासमा विरोध नगरौँ त्यति भन्न चाहन्छु।
हुन्छ, धन्यवाद आमा। हस् हस्, एकदमै हुन्छ, धन्यवाद।